भर हर बास्ना आएको छैन त्यहाँ। आज गिफ्ट आएको यो चाहिँ हाम्रो, मलाई चाहिँ एकदम कस्तो राम्रो वेदर भएको छ। अब गुरुङ सर चाहिँ भर्खर अफिसबाट आउनुभयो, मैले सक्दिनँ नि त त्यत्रो भारी।
के भएर के
हजुरलाई पर्खेको नि। ओहो चुहिएछ क्या होला, चिल्लो छ क्या छर्नु त यो। ला हो रहेछ यी। ला तपाईँको सबै ल्यापटपहरूमा लाग्छ है, लु आउनु। यो के लिएर आउनु भयो?
के
अब करेन्ट चाउचाउ पुरा खानु मन थियो भन्थ्यो, बोकेर आएको रहेछ यी।
अन्त आफै नगरी नहुने।
लिएर आइदियो है भन्नुहुँदै थियो। मैले चाहिँ यहाँ आफू बस्नु त पाएको छुइनँ एकछिन पनि। यहाँ आज
अमिरा दिदी के पारा हो यसको?
बिचरा मेरो दिदीले पठाइदिनु भएको नेपालगञ्जको आफै बाहिर राख्नु है, त्यो अहिले हेर्नुपर्छ। यहाँ दिदीले भिडियो कल गर्नु है कस्तो भएको छ भन्नुहुँदै थियो। अहिले यो बाटोहरू बिग्रेकोले नि 2 दिनमा आइपुग्यो यो। तपाईँले त मुत्नु भयो क्या, सबै सुनै सु छ त पछाडि। पाइन के हो त्यो? आमा खोइ मलाई उयो दिनु न चप्पल बाहिर, उहाँ चप्पल
के चाहिँ यहाँ फेरि सिस्टम छ,
सिस्टम अलग छ कि, धोएर राखेको चप्पल है। दिनभरि काम गरिन्छ मासुमा, अनि सबै चिप्लो चाप्लो हुन्छ नि त।
सिस्टम यतै राख्नु होला है,
उहाँ राख्नु, यहाँ यसमा राख्नु टेबलमा, यहाँ टेबलमा राख्नु। अहिले पुस्छु म टेबल। ल अहिले एकछिनमा खोताल्छु ल म यो, अनि अमिरा दिदीलाई नि कल गरेर देखाउनु।
अनबक्सिङ चाहिँ अहिले गरौँ।
अहिले एकछिनमा तपाईँ अब नुहाइधुवाइ गर्नु न। आएर छ नि अब के बनायो छोपीवरी
हुन्छ नि एउटा त नि
भात नखाने अरे। हेर्नु न कस्तो मजाको तरकारी बनाएको, झन् ग्रेभी चिकनको है। अब आएर त पुरा करेन्ट खानु मन लाग्यो अरे कि, ससेसहरू ड्याङ ड्याङ हान्दै थियो है उहाँनिर।
आत्तिसक्यो मेरो हात काम्थ्यो मेरो मुखले।
अँ भने कस्तो खानु मन थियो अरे अस्तिदेखिको। अनि मलाई चाहिँ ल्याइदेऊ है ल्याइदेऊ करेन्ट भनेर। करेन्ट मेरो पनि बेस्ट भएको छ, मनपर्छ क्या मलाई पनि। पुरा बोडी सोडी हालेर ससेज, अनि खोइ अन्डा नि उसिनेको थियो होइन। कस्तो दामी बनाउनुहुन्छ नि। अब उसले खानु पऱ्यो भने चाहिँ कम्ती मजाले पुरा सिन्सियर तरिकाले बनाउँछ।
अनि तिमीले खाँदा चाहिँ
हामीलाई बनाइदिनु न भन्यो भने चाहिँ आम्मामामामामा।
सिन्सियर तरिकाले चाहिँ मैले चाहिँ खाँदा
ए हेर्नु न त्यो पोका खोतालौँ न भनेर राखेको यहाँनिर है, अमिरा दिदीले पठाइदिनु भएको यहाँनिर। यहाँ फुलहरूमा पानी लगाएँ मैले अहिले टक्क लाएर, कस्तो मजाको भएको छ, कति देखाउनु है यिनीहरूलाई पनि धेरै। अनि यहाँनिर खोतालौँ भने एउटा छैन हौ, बेन्चन मिस्कालाई खाना खुवाएर पठाएँ भर्खरै, सुताएर आएँ भनौँ न। मैले चाहिँ
के मैले चाहिँ
सुताएर आएँ भने के, ए अन्डीको गेडी पनि खानु आँटेको
कसले तिमीलाई एउटा मलाई दुईटा।
दुईटा सेतो फुल कस्तो दामी बनाएको छ है। अबे पुरा सुप हालेर खान्छ नि त, पुरा मन पराउनुहुन्छ नि त। आत्तिको हेर्नु न उहाँ।
खै पानी तताएकै छैन।
ए हो र, लु तताइदिइहालेँ मैले। ल छ्या तताएकै पानी हौ त्यो, कस्तो रिसाउँछ नि ऊ, देख्नुभयो?
होस् होस् अब
ए भुत्ला पनि कति धेरै आएछ हौ तपाईँको उयसमा हातमा।
के देखाउँछ देखाउँछ कहाँ तिमी
कस्तो दामी भयो हेर्नु नि उसो खतरा। अब यहाँ माथि चाहिँ टक्क, यसलाई त खास हटपट भन्छ होइन यसरी खाँदा।
Something like that.
अँ भने जे नाम उपनाम दिँदा नि भइहाल्यो नि है, यही दिँदा हुन्छ नि। आज मैले तामा हुइडलेसँग भात दिउँसो यस्तो खाएँ कि है, आम्मामा झन् यो लटको त दामी भएछ हौ तामा हुइडले त।
तिम्रो यस्तो फेसा
अचार चाहिँ नफोर्नु है, अब अचार सबै प्याक गर्दै मैले।
एउटा त खान्छु है।
छ्या अबै नगर्नु न, अचार राख्दै भन्दै मैले प्याक गरिसकेँ सबै। तामा हुइडले खानु अब
ए खाँदैन म बफकै खान्छु।
कस्तो रिस उठेर आउँछ हौ, सबै सिधाइदिएर केही राखेन भने।
ए वाह, मैले एउटा खोल्दाखेरि तिमीलाई त्यति साह्रो सबलाई दिन्छ त एउटा लिएर जानुहोस् भन्दा मैले खाँदैन।
माया लाग्छ मलाई चाहिँ है। म फेरि जो कोहीलाई दिँदिनँ, जब मेरो मनले खान्छ, मेरो मनले इच्छाले चाहन्छ होइन। म कस्तो कोही त हुन्छ नि त, अब कतिजना त सबैले अब किनेर खानु सक्छ भन्ने हुँदैन, कति स्टुडेन्टहरू हुनुहुन्छ होइन। हो आफ्नो दुःख पनि हो, तर प्रायः म त्यसरी चाहिँ बुझेर चाहिँ दिन्छु है, भगवान् कसम। उहाँको मन पनि त्यस्तै छ, मेरो मन पनि त्यस्तै छ है। अब प्रायः अब सधैँ दिएर त अब सकिन्न होइन, तर पनि त्यस्तो परेको खण्डमा चाहिँ दिएर बाँडेर चुडेर खुवाइदिनु खान्छ नि हामी त कति।
स्टुडेन्टहरूलाई चाहिँ एकदम काइँली आन्टीले अब तिम्रो काइँली भाउजू भनौँ दिदी भनौँ होइन, आन्टीले चाहिँ फ्रीमा बाँड्दैछ एकदम स्टुडेन्टहरूलाई चाहिँ।
बिचरा स्टुडेन्ट भाइ बहिनीहरू हुन्छ नि त, अनि दिन्छु नि म त उनीहरूलाई,
तर उहाँहरूलाई चाहिँ एकदम डिस्काउन्टमै दिनु क्या, डिस्काउन्ट भन्नाले पठाउ चार्जहरू नलिनु, कस्ट टु कस्ट 1000 रुपियाँ छ भने 700 800मा दिनु,
डिस्काउन्टमै त दिन्छु त म। हो त्यस्तो गरेर गर्छु कति प्राय। अब यस्तो आफूलाई पनि अब होइन आफ्नो मेहनतको फल त
जस्ट लेबर चार्ज लेबर कस्ट चाहिँ उठाउनु, त्यति हो।
त्यस्तो त हुन्छ नै, तर पनि अब के आफूलाई कस्तो गर्दा सजिलो हुन्छ, कस्तो हुँदाखेरि चाहिँ म यतिमा चाहिँ म लस्टमा जाँदिनँ है भन्ने कुरा आफूलाई थाहा हुन्छ।
लसमा होइन, कोही कोही चाहिँ कस्तो हुन्छ नि, कस्ट टु कस्ट भन्दा पनि लेबर कस्ट जुन चाहिँ अब मासु त हामीले ल्याएको हुन्छ त्यो त भिन्दै हो, आफूले पनि खाइन्छ होइन।
हजुर
जुन चाहिँ लेबर चार्ज हुन्छ नि, जुन चाहिँ हामीले इम्प्लोइलाई स्यालेरीहरू दिन्छ होइन, यसको चाहिँ पर्सेन्टेज हेरेर त्यति चाहिँ लिनुपर्छ।
हजुर, हस् दाजु हस्। Gurung sir I love you. मेरो हस्बेन्ड भनेको हस्बेन्ड हो कि हस्बेन्ड हो भनेर भन्नुभएको थियो। हस्बेन्ड भन्छ है, के के भन्छ गुरुङ सर? पुरा थकान लाग्छ। म चाहिँ नुहाउनु जानु आँटेको है, अब त्यो खोतालेर नुहाउनु जाउँ भनेको दिनभरिको यहाँ पसिना कस्तो भएको छ, सिकसिक लाएर मलाई यहाँ नुहाउनै पाएको छैन।
टिमुरको छोप कहाँ छ? टिमुरको छोप अहिले
अब टिमुरको छोप त्यहीँ छ, कराईमा छ, आधा हालेर प्याक गरेर मैले आज पठाएँ, आज त्यहीँ छ साँच्ची, हेर्नु जानु पऱ्यो। टिमुरको छोप सबै खाएर सिधाइदिइसकेर केही छैन भने म त के गर्ने होला, पागल दिवाना भइसक्यो। आज सब सफा गरेँ यहाँनिर मैले आफै हल्का फुल्का। ए चोरी चोरी दिल तेरा चुराएंगे, कस्तो दामी भएको छ। एकपल्ट चाहिँ मैले आफै खानुलाई राख्ने हो, त्यसपछि टक्क बनाउने, फेरि फ्रेस फ्रेस बनाउँछु क्या म चाहिँ अचार बिचारहरू चाहिँ कि स्टक चाहिँ अलिअलि चाहिँ मासुको हुन्छ, त्यति नै हो है। यो चाहिँ मैले हिजो बनाएको है यो चाहिँ, तर आधा लट चाहिँ मैले आज सबै बाहिर पठाउनु पर्ने पठाएको छु। यो चाहिँ अब फेरि हाल्नुपर्ने छ भने भोलि। पुरा आत्तिएर केही छैन भित्रमा। अपना तुझे हम बनाएंगे, धीरे धीरे पास तेरे आएंगे, अपना तुझे हम बनाएंगे, तू मेरे लाखे की बिंदिया। कस्तो दामी बनाएछ नि त, खतरा। खोइ एक प्याकेट मात्रै हाल्नुभएको?
दुईटा
ए दुईटा। म चाहिँ मामै खान्छु है, यो पनि अलिअलि त कसो नजाला र, तर माम खान्छु। हो मेरो फोन आयो। खुर्सानी पनि एक मुठी मात्रै बोकेर ल्याउनु न भनेको कि आम्माम सबै भाँडै ल्याउनु पर्ने अरे। ए लाइट नबालेर रहेछु नि त।
म त कालो अँध्यारो बनाएर
ए म चाहिँ अनि अँध्यारो भएर बसिरहेको थिएँ नि त।
यहाँ खोर्सानी देखाउ न, यहाँनिर हाम्रो डल्ले खोर्सानी कम्ती पिरो छ नि यहाँनिर।
कस्तो दामी छ।
ए एउटा चिज ल्याउनु बिर्सेस् फेरि,
के ल्याउनु? छ्या अचार चाहिँ नखानु लु भयो। यत्तिकै यहीँ पिरो छ। यहाँ मेरो दिदीको यहाँ पोका पतेरो खोलेकै छैन भने
माया लाग्छ क्या चाहिँ, तर के गर्नु है,
सकेछ नि। त्यो मुढा चाहिँ गति भएन कि त्यो उ त्यो लिएर बस्नु त कस्तो मुढा। त्यो प्लास्टिक चाहिँ किन युज गरेको भने नि हामी मासुमा नि त्यो बसेर गर्छ नि त, अनि त्यो मुढामा च्यापच्यापी लाग्छ। यो प्लास्टिक त चेन्ज गर्दै हामी गरिरहन्छ नि त, आज काम गऱ्यो आज चेन्ज गरेको। कस्तो भिडियोमा चाहिँ अगतिलो देख्यो कि।
कसो गर्छ यसो गर्छ होइन।
यो बफ सुकुटी अचार है हाम्रो चाहिँ खतरा छ दामी।
अरे बाबा अरे बाबा रो रो खोलौँ है ल,
खोल्नै खोल्नु चिउरासँग खान्छु भनेको होइन, ताइपुङ चिउरासँग।
ऱ्यापिङ यस्तो हुन्छ होइन, एकदमै होइन। यता राख्नु होइन।
कस्तो स्वाङ पार्छ तर गुरुङेले,
अरे
कस्तो हात काट्छ त्यसले साँच्चै, एकदम बी केयरफुल है यो चाहिँ।
कुन चाहिँ
यो यस्तोले के यस्तो हातहरू काट्छ कि बिचमा क्वाच्चै हान्नु न हौ। नाटकै गऱ्यो भने त म त रिस पो उठेर आउँछ है फेरि। कस्तो दामी एमी देखेँ है यहाँनिर चाहिँ खतरा।
तिमी खाने नखाने?
म अलिकति खान्छु, मेरो लागि ल्याएको छु त,
यति भयो हुन्छ होला है।
पुग्छ पुग्छ। मेरो लागि चाहिँ यहाँ मुनि यहाँ बोरा भएर कि म माम पनि खान्छु नि, मेरो लागि चाहिँ यहाँ छ।
माम पनि खाने, सबै खाने।
माम अबि चिकन कस्तो दामी बनाएको छु नि।
यो चाहिँ एकछिन राख्नु यता।
मेरो अमिरा दिदीलाई चाहिँ यसो अलिकति पर सारिदिनु त एकछिन। अब यो खाना व्यस्त यसो गर्नु पऱ्यो नि पहिला।
Super duper. म त यता अलिक लगाउँछु ल।
Super duper है। ल लगाएर खानु खानु, स्वाङ नपारिकन छिटो छिटो खानु।
वाउ,
खरिएर आएको रहेछ होइन आज तपाईँ? आज पुरा खरेर आएको रहेछ गुरुङ सर चाहिँ। कस्तो खान्छ ननस्टप। मिठो
यस्तो दामी फ्लेभर छ यसको टिमुरको। हुनु त अब इन्ग्रिडियन्ट्स थुप्रो छ नि अब होइन, थुप्रो मसालाहरू छ यहाँनिर, तर टिमुरको चक्क
चस्स लाग्ने छ है।
टिमुर लभरलाई चाहिँ
बेस्ट, मलाई पनि टिमुर चाहिँ बेस्ट है मेरोमा चाहिँ। जेमा नि म तरकारीहरूमा नि अलिअलि अलिअलि चुस्स चुस्स हालिरहेको हुन्छु। सर्केलाई
यो चाहिँ यसरी खाँदा पनि, यसरी खाँदा चाहिँ मलाई मिठो लाग्छ।
खान त हाल्छ तरकारीहरूमा नि, तरकारीहरू हाल्ने चिजहरू पनि सबै हाल्छ क्या, मिठो लाग्छ भने।
अचार त के भन्नु भन्नु, एकदम दामी क्या।
चुवाक है
यो पछि गएर यो एकदमै ब्रान्ड हुन्छ क्या नि। यो शब्द वर्ड तिमीले ख्याल गरेर राख्नु, तिम्रो यो ब्रान्ड
हो है। कसम से साह्रै भन्यो, खोइ एउटा खुवाइदिनु त कस्तो रहेछ।
साँच्ची भनेको यो ब्रान्ड पछि गएर एउटा यो ब्रान्ड बन्छ कि, त्यसमा सबैजना हजुरहरू पनि सहयात्री हुनेछ।
सँगसँगै क्या मिठो है। कस्तो उचालेर मलाई पनि दिनु, मलाई पनि खुवाइदिनु आँटेको जस्तो लागेको थियो क्या। मेरो चाहिँ एकछिनमा खान्छ है, म यो चम्चा ल्याउनु बिर्सेको रहेछु क्या।
तर तिमी साह्रो लोभी छ नि तिमी नि यस्तो चिजमा चाहिँ। कुन चम्चा ल्याएर खाँदा खाँदा हुन्छ नि।
म त आफू पनि खान्छु। डल्ले खोर्सानी कडप्प टोकेर
मेरो त पिरो भयो सबै हो।
त्यसमै पिरो हुन्छ नि त अलरेडी। आज खान्छु भनेर बोकेर लिएर आयो नि सर्केलाई। खतरा खतरा मिठो बनाउनु भएछ नि त तपाईँले।
ओभर दामी
यसरी त खानु त करेन्टहरू कस्तो मिठो हुन्छ। यसरी हल्का ग्रेभी पाराले क्या, के भन्छ यसलाई, ग्रेभी भन्छ कि सुप भन्छ गुरुङ सर? जे भन्दा नि भयो है, सुपै भन्छ नि है।
सुपर। लसुन
सिगान आएछ जस्तो छ है। छ्या, टिस्यु लिएर आइदिएको थिएँ त मैले कतातिर। अबे सिगान चलाउँदै खाइरहेछ, मैले त सबै काट्दिनँ।
के
अबे खोर्सानी नखानु है। आज चाहिँ यो गुरुङे पुरा खरिएर आएको रहेछ। बिचरा लिएर बनाइदिनु भन्दै थियो, खरिएर चाहिँ बेसको नै आएको रहेछ आज है। तपाईँहरूले हेर्नु।
नानीहरूको मामसँग
कट्टु पनि कतिवटा लगाएको छ, भित्रको रातो कट्टु पनि देखिरहेछ त।
के के देखाउँछ त अहिले। ल मुख बन्द गर
खै
तिम्रो यो चपाइरह्यो भने के के आवाजहरू निक्लिँदैन नि त।
यो चाहिँ रात्रि भोजन है हाम्रो।
म त मांस अलिकति खान्छु, धेरै खाँदिनँ।
खाने हो तिमी?
मेरो त छ त नि यहाँ, हुँदा हुँदै बोकेर खान थालेँ अब। खतरा। ल बिस्तारै खानु, नआत्तिकन है। पिरो भयो होला होइन है। म चाहिँ सनै सकिनँ है एकछिन, एउटा चाहिँ ग्राममा हानिदिइहालौँ क्या। म चाहिँ आज यहाँ अचार बनाउँदा बनाउँदा अचार अब यस्तो गति छ क्या, हुन्छ हुँदैन, गति न मतीको भएको छु।
म निकाल देखाइदिन्छु तिमीले। टाउकोमा पुरा के बाँधेको थियो फेरि?
टाउकोमा मैले प्याक लगाएको छु क्या, हेयर प्याक, अनि त्यही भएर क्या। पोस्ट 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 के भन्छ, पोस्टिलो चिज आहाकार,
आँखा
हाहाकार भन्छ के भन्छ, पोस्टिलो आहार, पोस्टिलो आहार खाइदिउँ है त।
आहार आहार चम्ची ल्याउ न छिटो मलाई।
ए त्यहाँ खतरा मिठो भएछ,
ओभर दामी
खतरा मिठो बनाउनु भयो
अचार त दामी कहीँ।
हो है। अचार चाहिँ तर मलाई पनि मिठो लाग्छ भुटे मामसँग। आज त मैले मामसँग त्यो तामा उयो डलेर अनि दिउँसो भुटे माममा अलिकति राखेको थिएँ मलाई चाहिँ अचारको त्यो ग्रेभी मनपर्छ है मलाई चाहिँ, खतरा खाइदिएँ। धेरै पिरो नखानु है, पचन शक्ति अलिक कम भएको छ जस्तो लागेछ मलाई हजुरको। ल बिस्तारै खानु। अब यो पोका खोल्छु हामी चाहिँ खायो अरे है त। न मेरो एकजना दिदीले पेन्सन र मिस्कालाई गिफ्ट पठाइदिनु भयो, कस्तो माया गरेर, धेरै धेरै धन्यवाद दिदी है।
होइन,
यहाँ चाहिँ काठमाडौँबाटै है यो चाहिँ अब अचारहरू डेलिभरी हुन्छ नि त हाम्रो दिनभरि, अनि उहीँ जुन पठाउला मैले अचार पठाएको थिएँ उहाँलाई नै पठाउनु भएछ क्या, माया है पेन्सन मिस्कालाई।
Thank you.
अनि मेरो सारा राई बहिनीले पनि एकदमै राम्रो गिफ्ट बेन्सनलाई मिस्कालाई कस्तो राम्रो राम्रो नानाहरू ल्याइदिएको थियो है। त्यो चाहिँ बाहिरबाट हङकङबाट बहिनीले लिएर आइदिएको थियो, सम्झेर धेरै धेरै माया मेरो सारा बहिनीलाई है, मुटुभरिको माया। सायद मैले त्यो भिडियो बनाइ पनि दिएको छु मिस्काको, तर मैले यहाँ एडिटिङ गर्ने टाइमै नपाएर राख्नै भ्याएको छुइनँ क्या मिस्काको। गुरुङ सर यति राति आउनुहुन्छ अनि थन्का थुन्की गर्दा ओर्दा है भ्याउँदै भ्याउँदैन क्या टाइमिङ नै। अनि त्यो राख्ने पनि छु म एक दिन है। अनि स्पेसली मेरो यहाँ पठाइदिनु हुने दिदीलाई धेरै धेरै माया। अनि हाम्रो इन्डियाबाट पनि तपाईँलाई म्यासेज आएको छ, एकजना दाजु हो कि दिदीले चाहिँ दुईजनाको पिक्चर छ तर दाजु र दिदी नै भनिदिउँ न है। इन्डियाबाट पेन्सन मिस्का हजुरलाई अनि हाम्रो लखनी दाजुलाई धेरै धेरै माया भन्नुभएको छ है। कति अब पर्सनल म्यासेजहरू आइरहेको हुन्छ नि त मलाई, अनि सबैको मैले त्यो कहिलेकाहीँ बिर्सिन्छु क्या म, दिमाग घरिघरि मेरो काम गरेको हुँदैन।
ल हौ छिटो यो खोताल्नु त, अनि म गएँ। के खाने हौ, फेरि कराउने होला हौ मलाई, बुढालाई खानु पनि नदिएको मजाले भनेर। खानु खानु मजाले। यसो अगायो नि पेट होइन, रातो कटु देख्यौ तपाईँको छोप्नु अलिक
अब आजको यो खाने डिसिजन मेरो एकदम बेस्ट।
पुरै भोकाउँदो रहेछ कि दिउँसो। अनि दिउँसै फोन गर्छ, कहिले के बनाउने हो भनेर भन्छ होइन मलाई। अनि किन सुँगुरको मासु र रायोको साग बनाऊँ भनेर भने मैले अघि। सुँगुर मासु त हिजो मात्रै खाएको हौ, आज नबनाऊ भनेर। अनि के चाहिँ बनाउनु अरे? अब लखन दाजु भइदिएको भए आज हुनुहुन्न नि त दाजु। अनि लखन दाजु भइदिएको भए उयो के अरे कलेजो पाङ्रा उहाँको फेभरेट लिएर गर्नुहुन्थ्यो। अब म यता गर्नु कि त्यता गर्नु कि बाहिर कुद्नु कि भित्र कुद्नु।
बिहान नि
नमस्कार हजुर।
त्यो त म अन्डरस्ट्यान्ड गरिहाल्छु।
क्या मजाको यो बिस्तारै बिस्तारै हल्लिँदैछ हावाले क्या। तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ, माया लाउँदैनौ। ए म नुहाउनु जानु पर्यो, यति बजिसक्यो, जम्मै सुतिसक्यो मान्छेहरू। दिनभरि काम गरेको फेरि मलाई चाहिँ कस्तो सिक्सी लाग्छ क्या, खलल्ल ज्यान भयो भने पखाल्नुपर्छ क्या। 12 बज्ने हो क्या त्यो खाएर।
जब राति बुढी ताती भनेको
ओहो कस्तो मिठो बतास आयो है। हाय हाय मैं मर गया हूँ। ए पेट हेर्नु न, पेट पेट कत्रो लागेछ मेरो नि आज। ल्याङफ्याङ छु है म चाहिँ अब
दामी।
च्वाक।
वाउ
अब यहाँ नेपालगञ्जबाट आएको मेरो आँपहरू मेरो प्यारी अमिरा दिदीले पठाइदिनु भएको है। खोताल्नु त अब त्यहीँ राख्नु। सिगान चाहिँ लु एकचोटि स्यासा सुसु गरिहाल्नु त उता बाथरुममा गएर। के मरे है म त, अर्जुन दाई भन्दा नि कम भएन हौ। सिजर लिएर आएको हुन्थ्यो नि घात काटलाई, कार्टुनमा नअटेर बोरामा हालिदिनु भएको भन्नुहुन्थ्यो क्या दिदीले। मेरो दिदीले भिडियो कल गरेर है काहीँ नि भन्नुहुँदै थियो। हामी त यहाँ के बिजी भएर अब दिदी सुतिसक्नु भयो होला, अब भिडियो मार्फतै हेर्नुहुन्छ भोलि। आज ठ्याक्कै आज के बार हो, बुधबार होइन, आज 25 तारिक है जुन, ठ्याक्कै 26 तारिक छोडिन्छ नि त भिडियो, एक दिन अगाडि एक दिन पछि भनौँ न। नजर झुकाएर तिमी मेरो दिदी, मेरो यो पनि लमजुङबाट पठाइदिएको है मेरो प्रियतमले, मेरो अर्को प्रियतम दिदीले।
वाउ।
वाउ आँप त अर्कै कलरको रहेछ नि त यो त है। यो त के भन्छ यो आँपलाई, खै पाकेको हो यो? ओहो खतरा रहेछ, बास्ना त हरहरी छ है। भुइँमा नराख्नु, यहीँ राख्नु न, यहाँ राख्यो भने नि ठ्याक्कै पुस्नु सजिलो हुन्छ। ओ आँप त
यो चाहिँ उहाँहरूकै बारीमा फलेको हो जस्तो लाग्छ मलाई।
है। वाउ लु हेर्नु है आँप, ल
thank you अमिरा दिदी।
आँपको सिजनमा हो नि त अहिले पुरा फलेको छ अरे हौ।
वाउ,
पोहोर साल भन्दा पनि अहिलेसम्मको मध्येमा धेरै फलेको छ अरे क्या, अहिले धेरै नै फलेको छ अरे आँप।
लसुन कम्ती पठाइदिनु रहेछ फेरि दिदीले होइन?
ला हो र, मैले लसुन नहाल्दिनँ दिदी, लसुन टन्नै लोकल लसुन है यो चाहिँ। आम्मामामामा कति पठाइदिनु भएछ नि त, एकदमै राम्रो, यस्तो मिठो छ कि दुई चोक्टा मात्रै हाल्यो भने पनि के भन्छ यस्तोलाई, दुई गेडी।
यो लोकल लसुन है, दाल जस्तो लाग्यो मलाई।
हो तपाईँलाई अलरेडी भनिसकेको थिएँ नि त मैले।
पनि खिच नि त्यहाँ
कस्तो अरे
गरेको
मैले चाहिँ हो त्यस्तो कस्तो गर्छु अरे, मैले चाहिँ कस्तो गर्छु अरे,
उसलाई थाहा हुँदैन तर म त कम्ती लाज लाग्दैन। कोही बेला अब कोही बेला यस्तो गेस्टहरू आइरहेको हुन्छ होइन, उसलाई त्यो वास्तै हुँदैन, बेसी जोडले खोक्ने पनि होइन फेरि।
के लाज लाग्नु नि, किन होला है त्यो टङ आउट भएको नि त्यस्तो? उहाँले भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो गरे जस्तो लाग्दैन है। हुन त आफ्नो गल्ती कहिले पनि उयो हुँदैन। हुन त अचार पठाइदिनु भएको रहेछ आमामा।
अचार
ओहो,
अचार होइन, यहाँ धेरै राख्नुपर्छ।
आँपको है, यो नयाँ आँपको अचार पठाइदिनु भएको दिदीले।
ए यहाँनिर, यहाँ हेर, ए
ओहो, यो दाल त खै यो हाम्रो खेतीमा हुने जस्तो दाल लाग्यो नि।
अँ खेतीमा जानु यो भोलि सुकाउनुपर्छ।
तर यो चाहिँ कालो खालको हुँदो रहेछ नि त, अर्कै टाइपको। हेर्नु त, यो कस्तो मजाले ब्लोर आएको देखाउनु त तपाईँले, मेरो हातमा कस्तो ब्लोर आयो।
यस्तै त हो ए
होइन, मैले भन्नु खोजेको हाम्रोतिर त अलिक कस्तो कस्तो यो त ब्राउन कलरको हुन्छ नि त।
यो मुसुरी दाल भन्छ यसलाई, मुसुरी दाल।
ए कस्तो दामी, यो त बट्टामा हालेर राख्नुपर्छ है।
तर एकताल सुकाउनुपर्छ यो।
ए हो,
पहिला यो म्याङ्गो चाहिँ खाइहाल्नु एउटा है, चाखिहाल्नुपर्छ कि यस्तो चिजहरू चाहिँ
अलिक पहेँलो चाख्नु त, ल्याउनु त, धोएर लिएर आउनु न।
चुस्नुपर्छ कि यो त।
अँ कस्तो मजा आउँछ है हो त्यसरी। Thank you मेरो दिदीलाई धेरै धेरै माया मुटुभरिको है। यति पठाइदिनु पनि धेरै ठुलो कुरा है, माया गरिदिनु भएर पठाइदिनु भयो। अनि काइनले त खालि लिनु मात्रै जानेको छ, लिनु मात्रै जानेको छ भन्नुहोला फेरि हजुरहरूले। म त्यसमा केही बोलिनँ है, नबोल्ने म
केमा
यो क्वेसनमा केही नबोल्ने। ओहो, यता तेल लागेछ नि त अघि यस्तो गर्दा होइन।
ल
अब यो अहिले खाँदिनँ नि म, नुहाएर आएर खान्छु। कस्तो रहेछ टेस्ट? अलिकति स्वाङ पारे कि भन्नु न। खै कस्तो रहेछ? कस्तो पहिला पहिला हामी उता घरमा हुँदाखेरि स्कुल पढ्नु जाँदाखेरि आँप चुस्दै गएको याद आयो।
यो के आँप हो मलाई थाहा, नाम चाहिँ थाहा भएन, तर एकदमै टेस्टी आँप हो।
यस्तो आँप नि टेस्टी रहेछ यो आँप चाहिँ। यो आँप चाहिँ लाम्चे आँप होला हौ, लाम्चे छ नि त यसको अनुहार हेर्नु न यहीँ, यसको लाम्चे न आँप भन्छ होला के के भन्छ अहिले सोध्नु पर्यो दिदीलाई। यस्तो खालको छ क्या आँपको सेप चाहिँ, हेर्नु है, यस्तो खालको छ क्या। हामी चाहिँ चिन्ने भनेको आँप भनेको एउटा उहाँले किनेर लिएर आउनुहुन्छ प्राय, के आँप अरे त्यसलाई, मालदा आँप भन्छ होइन, मुम्बई आँप, मुम्बई। खतरा
ओभर दामी,
कस्तो मिठो है यो आँप नि,
साह्रो दामी आँप हो।
गुलियो न गुलियो। Thank you मेरो अमिरा दिदी, धेरै धेरै माया है।
के खाने कि नखानु कि खाउ नखाउ
म त भयो, म त माम खान्छु, अहिले खान्छु, तपाईँ खाने भए चाहिँ खोल्नु न। कस्तो मजाको आँप के हेर्नु न, यो चाहिँ एकदम लोकल आँप है, यस्तो केमिकल स्यामिकल केही नभएको उहाँहरूकोमै फलेको आँप हो क्या यो, किनेको आँप होइन, बाहर से नै खरिद किया है, नै खरिद।
घरको।
मैले क्या अघि अर्जुन दालाई, हेलो अर्जुन दाजु किधर है आप, कैसे है आप भनेको कि, ए हुँदा हुँदै अब त्यस्तो नि बोल्नु थालिस्, हुँदा हुँदै त्यस्तो नि बोल्नु थालिस् भन्दै थियो मलाई अघि। खतरा मिठो है। ल मेरो पनि सेलायो अब। ल छोटो मिठो ब्लग हजुरहरूलाई के कस्तो लाग्छ है, सबैले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला, धेरै धेरै मुटुभरिको माया है। अनि कतिजनाको गुनासो चाहिँ मेरो यो अचारको के अरे मतलब मेसेजहरूको सिन गर्नु भएन, तपाईँले मेसेजहरू हेर्नु भएन भनेर कतिजनाले त्यस्तो गुनासो छ। यस्तो हुन्छ अब कोही बेला कस्तो थकान भएको हुन्छ, अब विदेशबाट मलाई राति मेसेज गर्नुहुन्छ, तर अब हामी त सुतेको हुन्छ नि त यता त, अनि त्यो भएकोले चाहिँ मैले तर हेरेर कोही बेलामा अब 1-2 घन्टा, कोही बेलामा 1-2 दिन नै टाइम त्यस्तो हुन्छ कि कुनै ठाउँमा ड्राफ्टमा गएर बसेको हुन्छ नि त, उता अर्को ठाउँमा के देखिँदैन, त्यो फ्रेन्ड छैन भने तर मैले जसरी नै हजुरहरूको यसरी नै रेस्पोन्स गरेको छु है।
म एउटा चिज देखाउँछु, म उयो गर्छु ल एकछिन। यो आँप राख्ने चाहिँ म एउटा उयो गरिहाल्छु ल है।
अनि कतिजनाले सोध्नु भएको छ मेरो नम्बर कति हो भनेर है। 9707505529 WhatsApp number है। त्यसमा मलाई डिएम गर्नु सक्नुहुन्छ तपाईँहरूले है। अनि त्यसपछि कतिजनाले चाहिँ नम्बर कन्फ्युज हुनुहुँदो रहेछ। मैले त्यही भएर त्यो रिल्सहरूमा सर्टहरूमा राखिदिन्छु, तर सबैले अब त्यो हेरेर जान्नुहुन्छ भन्ने पनि हुँदैन नि त। कतिजनाहरू त मोबाइलहरू चलाउनुलाई त्यति आउँदैन काहीँले मलाई, त तिम्रो नम्बर चाहिँ मलाई छोरीले टिपेर यता गरेर दिनुभयो भन्नुहुन्छ है। अनि त्यो भएकोले चाहिँ उहाँहरूलाई चाहिँ फेरि पनि म भन्छु 9707505529 ल मेरो वाट्सएप नम्बर चाहिँ है। त्यसमा मलाई तपाईँहरूले चाहिँ अचारहरूको बारेमा मिठो मिठो मेरो हातको अचार खान चाहनुहुन्छ भने चाहिँ होइन, यसरी खानुभन्दा अगाडि चाहिँ उदो मुन्टो पारेर उत्तानो टाङ लगाएर सुताएर अनि बल्ल तपाईँहरूले लिन सक्नुहुन्छ है। सबै अचारहरूको भेराइटिजहरू चाहिँ मैले बनाएको छु। अहिले मैले अल्छी नगरिकन मेरो यो लेबलिङहरू पनि लेबलहरू पनि सबैमा लगाउने प्रयास गरेको छु, किनभने म एकदम व्यस्त भएको कारणले कुनै टाइममा होइन यहाँ भ्यालीभित्र चाहिँ मैले अहिलेसम्म लेबलहरू युज गरेको थिइनँ, तर मैले अहिलेको यो विकबाट चाहिँ मैले सबैमा लगाएँ, किनभने कतिजनाले अब बाहिर पठाउने नि हुन्छ नि त, सबैलाई सोधिराख्ने पनि अब मैले कहाँ लाने कहाँ खाने भन्नु पनि अप्ठ्यारो है। त्यो भएर बरु लगाइदिएपछि त बाहिर भित्र जता पनि गर्नु मिल्यो नि त होइन। अब यो हाम्रो यो लेभल भइसकेपछि चाहिँ त्यो भएकोले चाहिँ त्यो भन्न चाहन्छु। ओहो कता पर्यो,
चिसो पानी राखिदिन्छु कि यहाँनिर,
के गर्छ हौ रातिहुँदी, के गरे भने त्यो पानी चाहिँ ल किन त्यस्तो गरे?
अनि यो राख्नु लाग्यो क्या।
हेर्नु ल, लु अमिरा दिदी हेर्नु लु के गरे यो तपाईँको भाइले। यो खास यसको रिजन चाहिँ
अमिरा दिदीलाई स्विमिङ गराइदिएको कि गरममा छ नि त, मार्छ होला दिदीले।
के गराइदिएको अरे?
स्विमिङ दिदीलाई स्विमिङ गराइदिएको।
स्विमिङ खेलाइदिएको अरे अमिरा दिदीलाई।
यसरी जुस बनाउनुहुन्छ कि कस्तो मिठो राम्रो चिसो पानीमा एकछिन बस्यो यहाँनिर।
यो चाहिँ खास किन यसको मिनिङ चाहिँ मतलब पानीमा भिजाउनुको धुनु भएको, धोएर फ्रिजमा राख्ने भने
कस्तो यसको मिनिङ भन्नाले धोएर होइन, एकछिन यो चिसो पानीमा बसोस् न, चिसो पानीले उयो हुन्छ।
ए हिट भएर है, नेपालगञ्ज भएर नेपालगञ्जबाट गरम बोकेर ल्याए
तर स्टिल नेपालगञ्जै छ, अन्त काठमाडौँ फिल गरौँ पानी।
भने। तर लास्टै गर्मी छ अरे नेपालगञ्जमा, लास्टै गर्मी छ भन्नुभएको छ।
दिदीलाई सेवा ढोक सादर प्रणाम, नमस्ते, छाचुलो, thank you so much दिदी। यसरी है हजुरले आफ्नो भाइ बुहारी सम्झेर यसरी टाढाबाट यसरी नेपालगञ्जबाट पनि होइन यसरी कोसेलीहरू पठाइदिनुहुन्छ, एकदम खुसी लाग्छ होइन। खुसी लाग्यो, खुसी लाग्छ होइन, खुसी लाग्यो, एकदम खुसी लाग्यो। तपाईँको माया स्नेह होइन
मेरो अचार बिचार जम्मै सकिसकेछ हौ।
सधैँभर यसरी नै हाम्रो छत्र छाया हाम्रो शिर उपर रहोस् होइन।
अनि
म्याङ्गो यस्तो मिठो रहेछ दिदी है, यो धेरै मिठो म्याङ्गो होइन। दाल यस्तो दाल पठाइदिनु भएको छ यस्तो राम्रो होइन। अनि लसुन भयो, अचार छ होइन। Thank you so much भन्न चाहन्छु दिदीलाई है, धेरै धेरै माया।
धेरै धेरै माया, मुटुभरिको माया मेरो दिदीलाई है।
म कल गर्छु हजुरलाई,
ल भन्दै आजको यो छोटो मिठो भ्लग
फोनमा बात गरौँ है। भन्दै आजको हाम्रो यो छोटो मिठो मुकब्याङ के भन्ने छोटो मिठो इन्टरेक्सन होइन बाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
ल बाई बाई, सबैलाई धेरै धेरै माया, 1000 लाख
बाई बाई, धेरै धेरै माया। ल चुप्पा।
फ्लाइङ किस पनि हालिदिनु, सेक्सी किस पनि हालिदिनु र सेक्सी किस। म चाहिँ नुहाइ ओरी आएँ है, कस्तो डरलाग्दो लाइटिङ चट्याङहरू हान्दैछ, गडाङ गुडुङ ड्याम डुम। म चाहिँ नुहाएर आएँ ठ्याक्कै, बल्ल शीतल भयो क्या आनन्दै। ठ्याक्कै यहाँ गुरुङ सरले चाहिँ यसरी मिलाएर राख्नुभएछ, त्यो अचार धोएर अनि यसरी राख्नुभएछ। अब भोलि थन्का थन्की गर्छु र यो चाहिँ। ल सबैजनालाई गुड नाइट, सबैजनालाई बाई बाई भन्न चाहन्छु है त। अब मेरो यहाँ अब खाइपी गरेर चट्ट लाएर सुत्ने हो, भात खान्छु म चाहिँ।